पहाडले बुझाएको कठोरता, पहाडले बुझाएको कठोरता, तराईले छरिदिएको उर्वरता, तराईले छरिदिएको उर्वरता, यही हो मेरो देश, यही शिरको ताज, मेरो आत्माको पहिचान। यही हो मेरो देश, यही शिरको ताज, मेरो आत्माको पहिचान। हिमालले उठाएको छाती, पहाडले बुझाएको कठोरता, तराईले छरिदिएको उर्वरता, यही हो मेरो देश, यही शिरको ताज, मेरो आत्माको पहिचान। देशका लागि बग्ने पसिना, देशका लागि बग्ने पसिना, मेरो तिर्सना हो, मेरो तिर्सना हो। देशका लागि खस्ने आँसु, देशका लागि खस्ने आँसु, मेरो निष्ठा हो, मेरो निष्ठा हो। रगतसँगै मिसिएको माटो, रगतसँगै मिसिएको माटो, मेरो सर्वस्व, मेरो श्वास प्रश्वासको कारण, मेरो सर्वस्व, मेरो श्वास प्रश्वासको कारण। जहाँ जन्मे जहाँ ढल्ने छु, जहाँ जन्मे जहाँ ढल्ने छु, जहाँबाट टाढा हुँदा मन च्यातिन्छ, जहाँबाट टाढा हुँदा मन च्यातिन्छ, त्यही हो माझेको घर, त्यही हो माझेको घर, मेरो गौरव मेरो नेपाल, मेरो गौरव मेरो नेपाल। देशभक्ति भनेको तलवार होइन, देशभक्ति भनेको तलवार होइन, हृदयको बाफिदो ताप हो, हृदयको बाफिदो ताप हो। अडान सम्मान र अनन्त प्रेम, अडान सम्मान र अनन्त प्रेम। नेपाल, तिम्रो नाम बोल्दा मेरो स्वरमा शक्ति बस्छ, तिम्रो नाम बोल्दा मेरो स्वरमा शक्ति बस्छ, मेरो दृष्टिमा सपना फुल्छ, मेरो दृष्टिमा सपना फुल्छ, मेरो हृदयमा हजारौँ उज्यालो बन्ने एकै धड्कन जन्मिन्छ, मेरो हृदयमा उज्यालो हजारौँ उज्यालो बन्ने एकै धड्कन जन्मिन्छ। नेपाल, तिम्रो नाम बोल्दा मेरो स्वरमा शक्ति बस्छ, मेरो दृष्टिमा सपना फुल्छ, मेरो हृदयमा हजारौँ उज्यालो बन्ने एकै धड्कन जन्मिन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। यति राम्रो कविताहरू सुन्न पायौँ। हामीमा केही सृजनशीलको पनि हाम्रा बालबच्चाहरूले पनि केही सिक्नेछन् भन्ने हामी आशावादी छौँ। धेरै धेरै धन्यवाद छ बहिनी, बहिनी नै भने म यहाँबाट।
हस्, धन्यवाद।
हस्, अनि यसै गरी म मवि अस्वर तुलसीपुरमा अध्ययन गर्ने कक्षा 10 की साहित्य प्रेमी विनु चौधरी ज्यूलाई आफ्नो रचना वाचन गर्न आग्रह गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कार्यक्रम सञ्चालकज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायतका मेरा प्रतियोगी साथीहरू, म मावि अस्वारा कक्षा 10मा अध्ययनरत छात्रा विनु चौधरी। मेरो तर्फबाट सबैमा न्यानो अभिवादन र मेरो कविताको शीर्षक रहेको छ आजको वास्तविकता। पहिले नमस्कार गर्ने हामी अहिले हेलो भन्दा सहज ठान्छौँ। पहिले नमस्कार गर्ने हामी अहिले हेलो भन्दा सहज ठान्छौँ। पहिले गाउँको रोदी नाच हेर्ने हामी अहिले डिस्को बारमा जान्छौँ, अहिले डिस्को बारमा जान्छौँ। बिर्सियौँ हामीले ती लोकगीत र भाका, अहिले प्रत्येक विवाहमा बज्छन् ब्यान्ड हटाएर पञ्चे बाजा। बिर्सियौँ हामीले ती लोकगीत र भाका, अहिले प्रत्येक विवाहमा बज्छन् ब्यान्ड हटाएर पञ्चे बाजा। कहाँ गए पहिलेका हाम्रा शहीद झैँ देशभक्तिका भावना, कहाँ गए पहिलेका हाम्रा शहीद झैँ देशभक्तिका भावना। अहिले त शिक्षाको नाममा विदेश पलायन हुने हाम्रो बहाना, अहिले त शिक्षाको नाममा विदेश पलायन हुने हाम्रो बहाना। फुल त्यही फुलेको छ, फुलको महत्त्व छ यसको जहाँ, अहिले हाम्रो देशमा सम्भावना छैन भन्छौँ, किनकि दिएको छैन महत्त्व यहाँ, किनकि दिएको छैन महत्त्व यहाँ। अहिले हामी असलता भन्दा सहजता खोज्छौँ, अहिले हामी असलता भन्दा सहजता खोज्छौँ, आफ्नो हिरा भन्दा अरूको सुन रोज्छौँ। अहिले हामी असलता भन्दा सहजता खोज्छौँ, आफ्नो हिरा भन्दा अरूको सुन रोज्छौँ। कहाँ गए ती नागरिक जसले भन्दथे मेरो गाउँ देश र सहर, आज भोलि त बच्चाले पनि भन्छ जहाज चढी विदेश जाने मेरो रहर। आज भोलि त बच्चाले पनि भन्छ जहाज चढी विदेश जाने मेरो रहर। लाखौँ बिघा जमिन फाटे कृषि गर्ने मानिस नहुँदा, मेरो त मन बिछेर आयो। नपर अन्न स्याहार्नु छ पानी, ए पानी नपर अन्न स्याहार्नु छ, छोरो परदेशमा छ भने हजुरआमा रुँदा, छोरो परदेशमा छ भने हजुरआमा रुँदा। जब हाम्रो ध्यान हाम्रै संस्कारभन्दा विदेशी संस्कारप्रति आकर्षित हुन्छ, भन तब नेपाल आमा नरोए को रुन्छ, भन तब नेपाल आमा नरोए को रुन्छ। त्यो आमाको कोख रुन्छ होला जब त्यहाँको सन्तान उहाँबाट टाढिन्छ, जब सन्तान टाढिन्छ। हिजो के थियो मलाई थाहा छैन, तर आज मैले भनेको कुरा पनि झुटो होइन, तर मैले भनेको कुरा झुटो पनि होइन। मेरो कविता, प्रथम कविता यति नै रहेको थियो र मेरो दोस्रो कविता रहेको शीर्षक रहेको छ मेरो सपना। सपनै सपनाको सहरमा हराएर गए रहर, सपनै सपनाको सहरमा हराएर गए रहर, नदी झै कलकल गर्ने सोच बने पानीका नहर, नदी झै कलकल गर्ने सोच बने पानीका नहर। त्यो व्यक्ति माथि चढ्छ र अघि बढ्छ जसमा छ सङ्कल्प, त्यही व्यक्ति हो चढ्ने जसमा छ सङ्कल्प। जीवन दौडको मैदान हो, दौडनु बाहेक छैन विकल्प। जीवन दौडको मैदान हो, दौडनु बाहेक छैन विकल्प। तिमी न म कोही छैनौ यहाँ परिपूर्ण, तिमी न म कोही छैनौ यहाँ परिपूर्ण। नछोड प्रयास, किनकि पखेटा भाँचिएको चरीले पनि प्रयास छोडेको छैन उड्न। पखेटा भाँचिएको चरीले प्रयास छाडेको छैन उड्न। जहाँ अधिकांश मानिसले नकारात्मकता देख्छन्, त्यहाँ तिमीले सकारात्मकतालाई सक्नुपर्छ खोज्न। जहाँ धेरै मानिसले नकारात्मकता देख्छन्, त्यहाँ तिमीले सिक्नुपर्छ सकारात्मकता खोज्न। सपना हावाको वेगको गतिमा बग्छ, सफल हुनुपर्छ यसकै गतिमा तिमी दौडन। सफल हुनुपर्छ तिमी यसकै गतिमा दौडन। जीवन नै दुःख र परिश्रम हो, जीवन दुःख हो परिश्रम हो। यहाँ काम लाग्दैन अल्छीपना, यहाँ काम लाग्दैन अल्छीपना। यहाँ त्यही व्यक्ति सफल र असल बन्छ जसले बनाएको छ आफ्नो सपनालाई विपना, जसले बनाएको छ आफ्नो सपनालाई विपना। मेरो सपनाको अर्थ होइन त्यो जो निद्रामा देखिन्छ, मेरो सपनाको अर्थ होइन त्यो जो निदाउँदा देखिन्छ। मेरो सपना त त्यो हो जसले निदाउन दिँदैन मलाई, जसले निदाउन दिँदैन मलाई। आधा रातमा पनि लेख्न बाध्य बनाउँछ जलाई दियो कोरेर सलाई। आधा रातमा पनि लेख्न बाध्य बनाउँछ यसले मलाई कोरेर दियो सलाई। तिमी जुन कुराको विकल्प खोज्छौ, तिमी जुन कुराको विकल्प खोज्छौ, त्यसलाई पुरा गर्ने सङ्कल्प लिन्छु मैले, त्यसलाई पुरा गर्ने सङ्कल्प लिन्छु मैले। जहाँ तिमीले मलाई मेरो नामले चिन्छौ, त्यहाँ मैले आफूलाई जीवनको एक प्रतिस्पर्धीका रूपमा लिन्छु। त्यहाँ मैले आफूलाई जीवनको एक प्रतिस्पर्धीका रूपमा लिन्छु, किनकि जीवन दौडको मैदान हो, किनकि जीवन दौडको मैदान हो। म यसको अन्त्यमा नपुग्दासम्म दौडन्छु, यसको अन्त्यमा नपुग्दासम्म दौडन्छु। म काँचो माटो हुँ, तिम्रै व्यवहारमा मोडिन्छु। म त काँचो माटो हुँ, तिम्रै व्यवहारमा मोडिन्छु। के सकुला त मैले त्यो सपनालाई विपनामा जोड्न, के सकुला त मैले त्यो सपनालाई विपनामा जोड्न, के सकुला र मैले त्यो फलाम झैँ साह्रो ढोकालाई तोड्न, के सकुला त मैले त्यो फलाम झैँ साह्रो ढोकालाई तोड्न। एउटा सपना मरे पनि मेरा सपना हजारौँ जाग्नेछन्, एउटा सपना मरे पनि मेरा हजारौँ सपना जाग्नेछन्। जब मैले प्रयास गर्नेछु तब मेरा चुनौती र असफलता भाग्नेछन्। जब मैले प्रयास गर्नेछु तब मेरा असफलताहरू भाग्नेछन्। धन्यवाद।
धेरै धेरै धन्यवाद विनु चौधरी बहिनीलाई। यसै गरी म गोर्खा इन्टरनेसनल माध्यमिक विद्यालयमा कक्षा अध्ययनरत कक्षा 6 मा अध्ययन गरिरहेकी साहित्य प्रेमी अनुभूति बुढामगरज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुन म सनम्र अनुरोध गर्दछु।
अनुभूति बुढामगरज्यू, हजुर क्यामेरा अफ भएको रहेछ।
आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि तथा देशभित्र र बाहिरबाट उपस्थित हुनुभएका सम्पूर्ण कवि साथीहरूलाई म कक्षा 6 क की छात्रा अनुभूति बुढाको तर्फबाट न्यानो अभिवादन। म अब कविता सुनाउन गइरहेको छु। मेरो पहिलो कविताको शीर्षक रहेको छ मन छ। फुल जस्तै हाँस्न मन छ, पुतली जस्तै नाच्न मन छ, नदी जस्तै बग्न मन छ, महुरी जस्तै मिल्न मन छ, आकाश जस्तै फैलन मन छ, सूर्य जस्तै प्रकाश छर्न मन छ, चरा जस्तै स्वतन्त्र उड्न मन छ। धन्यवाद। म अर्को कविता पनि सुनाउन गइरहेको छु। त्यो कविताको शीर्षक रहेको छ कसले के गर्छ। गाई गर्छ बाबा घाँस नपाएपछि, कुकुर गर्छ म्याउ दुध नपाएपछि, चरागा गर्छ का का पानी नपाएपछि, सुँगुर गर्छ चुवा चुवा दाना नपाएपछि, बाख्रा गर्छ म्या म्या घाँस नपाएपछि, भेडा गर्छ भ्या भ्या घाँस नपाएपछि, घोडा गर्छ he he घाँस नपाएपछि, घोडा गर्छ he he घाँस नपाएपछि। धन्यवाद।
धेरै धेरै धन्यवाद अनुभूति बुढामगरज्यूलाई। अब यसै गरी हामी नेपाल प्रहरी स्कुलमा अध्ययन गर्ने कक्षा 9 की साहित्यप्रेमी मेधावी बुढाथोकीज्यूलाई आफ्नो रचना वाचन गर्न म सनम्र अनुरोध गर्दछु।
आवाज आइरहेछ मेरो? आदरणीय यस सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो न्यानो अभिवादन। म घोराइदाङमा अवस्थित नेपाल पुलिस स्कुलकी कक्षा 9 मा अध्ययनरत छात्रा हुँ र आज मैले रचना गरेका कविताहरू वाचन गर्न गइरहेकी छु। मेरो पहिलो कविताको शीर्षक रहेको छ आमा। नौ नौ महिना कोखमा राखी मलाई जन्मायो, नौ नौ महिना कोखमा राखी मलाई जन्मायो, यस धरतीमा पाइला टेकाई संसार देखायो, यस धरतीमा पाइला टेकाई संसार देखायो। 10 धारा दुध चुसाई मेरो पेट भरायो, ताते ताते भनी मलाई हिँड्न सिकायो। म रुँदा मेरो आँसु पुस्दी हाँस्न सिकायो, म रुँदा मेरो आँसु पुस्दी हाँस्न सिकायो, ABCD क ख ग घ अक्षर चिनायो। आफ्ना खुसी सबै बेची मेरो खुसी किन्यौ आमा, आफ्ना खुसी सबै बेची मेरो खुसी किन्यौ, मेरो हरेक इच्छा पुरा गर्न सङ्घर्ष गरिरह्यौ, मेरो हरेक इच्छा पुरा गर्न सङ्घर्ष गरिरह्यौ। आमा मेरो निम्ति तिमीले सबै दुःख सह्यौ, मेरो निम्ति तिमीले सबै दुःख सह्यौ, एक्लै एक्लै रोई मेरो सामु सधैँ हाँसिरह्यौ, एक्लै एक्लै रोई मेरो सामु सधैँ हाँसिरह्यौ। तिमी अनेकौँ समस्यासँग लड्दै पनि मलाई सुखको जीवन दियौ, तिमीले अनेकौँ समस्यासँग लड्दै पनि मलाई सुखको जीवन दियौ। आमा त्यसैले तिमीप्रति म निकै आभारी छु, आमा त्यसैले तिमीप्रति म निकै आभारी छु। चिन्ता नगर ढिलो चाँडो तिम्रा सबै सपना म पुरा गर्नेछु, चिन्ता नगर ढिलो चाँडो म तिम्रा सबै सपना पुरा गर्नेछु। आमा तिम्रो धैर्यता, ममता र संयमताको बयान गर्न त, आमा तिम्रो धैर्यता, ममता र संयमताको बयान गर्न त शब्दकोशमा पनि शब्दको अभाव हुन्छ। तिम्रो बारेमा कविता लेख्न त, तिम्रो बारेमा लेख्न त कविता होइन महाकाव्य पनि कम छ, तिम्रो बारेमा लेख्न त कविता होइन महाकाव्य पनि कम छ। आमा तिमी त मेरो अन्धकार जीवनमा उज्यालोको किरण छर्ने त्यो जुन जस्तै छौ। आमा तिमी त मेरो अन्धकार जीवनमा उज्यालो किरण छर्ने त्यो जुन जस्तै छौ। तिमी मेरो लागि साँच्चै नै जिउँदो देवता नै हौ।
तिमी मेरो लागि साँच्चै जिउँदो देउता नै हौ। मैले कहिले देखाउन जानिन होला तिमीप्रतिको मेरो माया। आमा, मैले कहिले देखाउन जानिन होला तिमीप्रतिको मेरो माया। म चाहन्छु बिताउन तिम्रै वरिपरि रहेर बनेर तिम्रो छाया। म चाहन्छु जीवन बिताउन तिम्रै वरिपरि रहेर बनेर तिम्रो छाया। आमा, अब तिम्रो दुःखको ऋण तिर्नु छ। आमा, अब बस तिम्रो दुःखको ऋण तिर्नु छ। जसरी भए पनि तिम्रो ओठमा मुस्कान ल्याउनु छ। जसरी भए पनि तिम्रो ओठमा मुस्कान ल्याउनु छ। आमा, अब तिम्रा सबै दुःख पीडा बिसाउने म चौतारा बन्नु छ। आमा, तिम्रो सबै दुःख पीडा बिसाउने म चौतारा बन्नु छ। तिम्रो आँसु पुछिदिने नरम रुमाल बन्नु छ। तिम्रो आँसु पुछिदिने नरम रुमाल बन्नु छ। धन्यवाद। यो अर्को अब मेरो अर्को कविताको शीर्षक रहेको छ मेरो चाहनाको म। म उदाहरण बन्न चाहन्छु समाजको, म उदाहरण बन्न चाहन्छु समाजको, हौसला बन्न चाहन्छु हजारौँको, अनि गौरव बन्न चाहन्छु मेरो देशको। म गौरव बन्न चाहन्छु मेरो देशको। आमा बुवाको दुःख केही नभनी म बुझ्न सकु। आमा बुवाको दुःख केही नभनी म बुझ्न सकु। जसरी भए पनि उहाँहरूको ओठमा म मुस्कान छर्न सकु। जसरी भए पनि उहाँहरूको ओठमा म मुस्कान ल्याउन सकु। म दुःखलाई अँगालेर पनि हाँसेर बाँच्न सकु। म दुःखलाई अँगालेर पनि हाँसेर बाँच्न सकु। जति नै सङ्घर्षमा पनि हार नमानी निरन्तर अघि बढिरहँ। जति नै सङ्घर्ष आए पनि हार नमानी निरन्तर अघि बढिरहँ। म नेपालकै भूमिमै केही बनेर देखाउन सकु। म आफ्नो मातृभूमिमै केही बनेर देखाउन सकु। देशको माटोले पनि यो हाम्री छोरी हो भने गर्व गर्न सम्मको केही लायक बन्न सकु। देशको माटोले पनि यो हाम्रै छोरी हो भने गर्व गर्न सकोस्, त्यहाँसम्मको केही लायक बन्न सकु। अन्तमा परिवारले भनुन् इज्जत कमाएकी छ, शान बढाएकी छ। परिवारले भनुन् इज्जत कमाएकी छ, शान बढाएकी छ। पहिला दुःख गरेर पढाएको छोरीले आज आफ्नै पहिचान बनाएकी छ। पहिला दुःख गरेर पढाएको छोरीले आज आफ्नै पहिचान बनाएकी छ। धन्यवाद।
धेरै धेरै धन्यवाद अदिति, सरी मैले नाम गल्ती लिएँ, मेधावी बुढाथोकीज्यूलाई धेरै धेरै धन्यवाद छ। यसै गरी कक्षा 12 मा अध्ययन गर्ने साहित्य प्रेमी मिना चलाउने ज्यूलाई पनि आफ्नो रचना वाचन गरिदिनु हुन म सनम्र अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका सञ्चालकज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, अन्य अतिथिज्यू र साहित्य प्रेमी साथीहरू, म मावि अस्वरा तुलसीपुर 8 दाङमा अध्ययनरत छात्रा मिना चलाउने तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। मैले पहिलो कविता गद्य कविता यसरी कविताको शीर्षक छ देशको लागि सपना। कति सुन्दर छ मेरो देश, कति पवित्र छ मेरो देश, प्राकृतिक सम्पदाले भरिपूर्ण छ। हुन त बाहिरी संसारमा देखेकी म गुरुले पढाएकै धर्म व्याख्या गर्ने त हो। मैले के देखेकी छु र कर्णालीको दुःख पीडा सङ्घर्ष त देखेकी छु, कर्णालीको बाटो देखेकी छु, कर्णाली र सुदूरको खालको देखेकी छु, कर्णालीका अबुझ मामला देखेकी छु। मेरा आँखाले के देख्न अब मेरा आँखामा कुनै सपना छ, सपना यति हो मैले चाहेको देश समृद्ध बनोस् तर वृद्ध नबनोस्। एउटी बालिकाले असुरक्षित महसुस गर्न नपाओस्। म छोरी हुँ, म विद्यार्थी पनि त हुँ, मलाई छलगोठ के हो सिकाउनु पर्दैन, बरु ती मान्छेलाई महिनावारी के हो सिकाइदिनुहोस् जसले महिनावारी अभिशाप सम्झन्छन्। एउटा विद्यार्थी यतिसम्म भरिपूर्ण होस्, सैद्धान्तिक होइन व्यावहारिक ज्ञानले। म चाहन्छु हरेक काममा जातको कुरा नआओस्, धनी गरिब औकातको कुरा नआओस्, बाआमाले छोराछोरी बीच विभेद नगरून्, राम्रो कुरामा समाजको कुरा नआओस्। सगरमाथाको देशमा जन्मिएकी म सगरमाथाको उचाइ कति छ थाहा छैन, सगरमाथा कहाँ छ थाहा छैन। बिन्ती, म जस्तै विद्यार्थीलाई किताब रट्न मात्र नसिकाइयोस्, सिकाइयोस् संस्कारका कुरा, आदर सत्कारका कुरा, सिर्जना गर्नु छ अब नेपालमै रोजगारका कुरा। विदेश गएका युवा फर्काउन सक्नुपर्छ। अब हामीले यस्तो नेतृत्वकर्ता चुन्नुपर्छ जसले मेरा बालाई बा सम्झियोस्, मलाई छोरी भनी पृथ्वीलाई आमा सम्झियोस्। शिक्षा र सिपले बलियो बनाऊ देश, गाउँ र सहर एकै होस् परिवेश, जताततै योगदानको गीत बजोस्, मेरो देश भनेर गर्व गर्न सकियोस्, बनोस् समृद्ध नेपाल, रचियोस् नयाँ नेपाल। धन्यवाद। अर्को कविता
मैले अलिकति आवाज ठुलो बनाउन मिल्छ?
सुनेन।
सुनेन है, सायद कनेक्सन होला।
आवाज म्युट भएको छ।
आवाज म्युट भएछ। हजुर भयो,
भयो।
हजुर आयो आयो।
अर्को कविताको शीर्षक छ छोरीको न्याय। हरे भगवान, छोरीको जिन्दगी। कैयौँ छोरी जन्म नै पाउँदैनन्, पेटमै मारिन्छन्। कैयौँ छोरी कोपिला हुनै पाउँदैनन् अनि कैयौँ छोरी फुल्नै पाउँदैनन्, डुल्नै पाउँदैनन्। हिजोसम्म अरूको जिन्दगी लेखेर कापीका पाना रङ्ग्याउने नानी आज हेर त उनकै बलात्कारको समाचार लेखिएको छ। फोटो हेर्दा कति हँसिली छिन्, सायद हाँसिरहने भएर होला। आज बाआमा रुवाएर गएकी छिन्। हुन त गएकी छिन् के भनौँ, लगिएको छ। कुनै बेला छोरीले लेखेका सार पढेर खुसी हुने बाआमा आज समाचारको हेडलाइन हेरेर रोइरहेका छन्। बिचरा कति अभागी रहेछन् ती बाआमा, भएकी एउटी छोरी पनि बाँच्न दिइएन। ए सरकार, कति मारिन्छन् अबोध बालिका, कति ढकढक्याउँछन् ती बाआमाले न्यायको ढोका। ती बालिकाले नमागेर न्याय पाउँछन्, नलडेर। बिचरा बाआमाले बीच सडकमा भोटबाजी लगाइरहेका छन्। त्यही छोरीको न्यायको लागि छोरी नै भए पनि कैयौँ सपना साँचेका थिए होला, कैयौँ सपना देखेका थिए होला, तर ती सपनाहरू सपनामै सीमित रहे। सरकार अब गर्भपतन गराउँदा नलाग्ने कानुन बनाउनु पर्छ। छोरी जन्मनु भनेकै मर्नु त हो। यहाँ छोरी सुरक्षित छैनन्। सुरक्षित को थिए र निर्मला पन्त कि शालीन, कि कर्णाली र सुदूरका छाउगोठमा बसेका चेली, के म सुरक्षित छु र? मेरो आवाज कसले सुनिदिन्छ? मेरो चिच्याहट कसले सुनिदिन्छ? मेरा गीत, गजल, कविता कसले सुनिदिन्छ? म यति भन्छु, संसार देखिसकेका छोरी मर्नुभन्दा नजन्मेकै छोरी मर्नु उचित होइन र? हुन त संसार देखिसकेका छोरी मर्दा नलाग्ने तिम्रो कानुन, संसार नै नदेखेका छोरी मर्दा कानुन लाग्छ रे। हरे भगवान, अचम्म लाग्छ जब बलात्कृत बालिकाले न्याय पाउँदिन। तिम्रो कानुन, तिम्रो न्याय कसको लागि? धन्यवाद।
धेरै धेरै धन्यवाद मिना चलाउने ज्यूलाई। अब यसै गरी हामी विशेष अतिथितर्फ लागौँ। आजको विशेष अतिथिमा पाल्नुहुने अत्यन्तै कोमलभाषी साहित्यकार श्रीमती तुमला ढुङ्गानाज्यूलाई केही आफ्ना रचनासहित मन्तव्य राखिदिनु हुन म सनम्र अनुरोध गर्दछु।
नमस्कार सम्पूर्ण साहित्य प्रेमी, भाषा प्रेमी साथीहरूमा, देश विदेश सबैतिरबाट छौँ। अनि मैले नानीहरू पाँचजना नानीहरू, पाँचजना छोरीहरूको कविता सुन्दै गर्दाखेरि मनमै हामी त जे सोच्छौँ त्योभन्दा नानीहरू कति गहिरो सोच्नुहुन्छ भन्ने लाग्यो। यहाँ पहिलो कवितामा विद्रोह थियो, सँगसँगै पौरख पनि थियो, गौरव पनि थियो देश सम्बन्धी। दोस्रोमा नानी असाध्यै सकारात्मक हुनुहुन्थ्यो र विदेश पलायन भए भन्ने चिन्ता पनि थियो, आफूभन्दा अघिल्ला दाजु दिदीहरू देख्नुभयो होला सायद। अनि विदेश पलायन हुनु यो रहर मात्र हो कि बाध्यता पनि हो भन्ने बारेमा पनि कुराकानी गर्नुभयो, साँच्चै मिठो लाग्यो। सँगसँगै बाल मौलिक कविता पनि आयो, सानो नानीले राम्रो कविता, यी जनावरहरूको भाषा बोली, के को लागि जनावरहरू बोल्छन् होला, हामी त सबै कुराको लागि बोल्छौँ है, हाम्रो पीडा, हाम्रो दुःख, हाम्रो खुसी हामी बोल्छौँ, तर जनावरहरू बोल्ने भनेको चाहिँ केही केही चिजको लागि रहेछ, आफ्नो आवश्यकताको लागि रहेछ, शरीरको पुरा गर्नको लागि मात्र रहेछ भन्ने किसिमको कविता पनि सुनाउनु भयो।
माधवीको आमाको सपना, आमालाई यति धेरै चिन्नु भएको नानी हुनुहुन्छ, नेपाल आमालाई चिन्नुहुनेछ, संसार धरती मातालाई पनि चिन्नुहुनेछ भन्ने लाग्यो। र उहाँको दोस्रो कविता म के गर्न सकौँ भन्ने उहाँको जुन आँट र सकारात्मकता थियो त्यो पनि एकदमै खुसी लाग्यो नानीहरूको कविता सुनेर। मिना नानीले देशको लागि सपना अनि सुरक्षाको लागि जुन चाहना गर्नुभयो, छोरीको लागि न्याय, लैङ्गिक हिंसा विरुद्धको बोली यति टड्कारो थियो, यति गहन थियो, साँच्चैकै मन छोयो, खुसी लाग्यो। आज मलाई यहाँ जोड्नु भएको छ। हुन त म नेपाली भाषासँग भाषा उन्नयनमा त्यस्तो धेरै लागि परेको कोही होइन, तर पनि साना नानीहरूसँग भाइ बहिनीहरूसँग काम गरिराखेको मान्छे हो। अनि नानीहरूकै लागि कहिलेकाहीँ केही केही लेख्छु पनि। पहिले पनि एकचोटि यो समूहसँग साहित्यिक मनसँग जोडिन भ्याएको थिएँ अनि आजको लागि पनि अनुरोध गर्नुभयो, मलाई खुसी लाग्यो। सबैभन्दा पहिले चाहिँ म बालबालिकाका बारेमा कुराकानी गर्ने क्रममा हामी जिम्मेवार हुनुपर्ने रहेछ भन्ने एउटा अनुभूतिको साथ आत्मविश्लेषण गर्दै हामी वयस्कहरूले के गर्न सकिन्छ होला र हाम्रा नानीहरू सुरक्षित महसुस गर्नुहुन्छ होला। किनभने अन्तिममा एकजना नानीले त के भन्नुभयो, नानीहरू गर्भावस्थामै बरु जन्म नै नपाएको भए हुन्थ्यो, यो पीडा भनेको त सहनै नसक्ने पीडा हो। र नानीहरूले गौरव महसुस गर्नुहोस्, म धरतीमा मानवको एउटा शिशु हुँ, म हुर्कँदैछु, मानव बालक हुँ, म भोलिको संसार हाँक्ने व्यक्ति हुँ भन्ने एउटा गौरव अनुभूति होस्। यसको लागि हामी अभिभावकले के गर्नुपर्छ होला भनेर एउटा सानो कोर्ने प्रयास गरेको छु। यो हामी सबैको लागि आत्मसमीक्षा हो भन्ने पनि मैले सोचेको छु। सुरु गरौँ। बालबालिका र अभिभावक। हामी अभिभावकको दायित्व चाहिँ गर्भावस्थाबाटै सुरु हुने रहेछ। अघि नानीले पनि भन्नुभयो, मैले पनि यहीँबाट सुरु गरेको छु। कविता सुरु गरेँ। धरती आगमन भन्दा पनि पहिले उसको ख्याल राखियोस्, उसको शरीर तथा मस्तिष्कको, उसकी आमा र परिवारको, उसले सुन्ने आवाजको, उसले महसुस गर्ने स्पर्शको, र धरती आइसकेपछि नाना खाना र छानाको साथमा ममता वात्सल्य ओढाइयोस्। यस्तो होस् उसको स्वागत, यस्तो होस् उसको स्वागत। दिदी दाजुको स्नेह, परिवारको प्रेम होस्, समाजको न्यानो संरक्षण होस्, उसलाई सुन्दर संसार होस्। प्रश्नहरू पुरस्कृत हुन्। जब नानी हुर्कँदै जान्छ र प्रश्न गर्दै जान्छ, प्रश्नहरू पुरस्कृत हुन्। सत्य उसको साथमा होस्, उसले झुटो बोल्नु नपरोस्, झुटो सिक्नु नपरोस्, सत्य उसको साथ होस्। चिनोस् आफूले आफैलाई, सधैँ ऊ सहयोगी हात बनोस्, अरूका लागि पनि सधैँ ऊ सहयोगी हात बनोस्। परिवारमा मेलजोल होस्, समाजमा भाइचारा, संरक्षक बनोस् ऊ धरतीको, उसको परिवारको मात्र होइन, ऊ संरक्षक बनोस् धरतीको, परिपूरक होस् जीवन सारा। जित हारको खेल छोडी समन्वयको धार हिँडोस्, प्रकृतिलाई प्रेम गरी आफ्नो मूल्यलाई चिनोस्। आउँदो पुस्ता यस्तो बनोस्, आउँदो पुस्ता यस्तो बनोस्, सिँगै धरती स्वर्गसरी मानव देवता झैँ बनोस्। आउँदो पुस्ता यस्तो बनोस्, सिँगै धरती स्वर्गसरी मानव देवता झैँ बनोस्, मानव चाहना पुरा अनि सदा खुसी कायम होस्। मानव देवता झैँ बनोस्, मानव चाहना पुरा होस् अनि सदा खुसी कायम रहोस्। आखिर प्रश्न गर्दै गर्दै जाँदाखेरि अन्तिम उत्तर, अन्तिम चाहना हाम्रो खुसी हो रहेछ, यही खुसी कायम होस् भन्ने शुभकामना सहित पहिलो कविता पुरा गरेँ। यदि हामीले यस्तो समाज बनाउन सक्यौँ भने नानीहरूले सायद यस्तो प्रतिज्ञा गर्नुहुन्छ होला भनेर अर्को छोटो लेखेको छु नानीहरूको तर्फबाट है। मैले नानीहरूलाई बुझ्न सकेँ कि सकिनँ, नानीहरूले पनि समीक्षा गर्नुहोला। बिहानी पख झुल्केको घाम धरतीमा पर्दछ, हिमाल पहाड तराई नछुटाई किरण छर्दछ। कलिला हाम्रा यी हातलाई सिपहरू सिकाउनुहोस्, यी तोते बोली सम्हाल्दै भाका साथैमा मिलाउनुहोस्। प्रोत्साहन दिनुहोस्, सफल बन्छौँ, यही धरती सिँगार्छौँ, यो आँखी झ्याल खोलेर पर्दा त्यो क्षितिज निहार्छौँ। प्रोत्साहन दिनुहोस्, सफल बन्छौँ, यही धरती सिँगार्छौँ, यो आँखी झ्याल खोलेर पर्दा त्यो क्षितिज निहार्छौँ, जुन मार्ग निर्देशन, जुन मार्गदर्शन पाउँछौँ आज भोलिलाई बनाउन, जुन मार्गदर्शन पाउँछौँ आज भोलिलाई बनाउन, डाहा र ईर्ष्या उछिन्दै हामी लाग्नेछौँ सघाउन, गन्तव्य पुग्छौँ मिलेर सफल बन्नेछौँ अवश्य, गन्तव्य पुग्छौँ मिलेर सफल बन्नेछौँ अवश्य, बनाउँछौँ बाटो पुग्नलाई हामी उज्यालो भविष्य, बनाउँछौँ बाटो पुग्नलाई हामी उज्यालो भविष्य। धन्यवाद। हाम्रा नानीहरू हामीले के गर्छौँ भनेर हाम्रो बाटो हेरेर बस्नु भएकै छैन, उहाँहरू आफ्नो बाटो बनाइरहनु भएको छ। अहिले हामी भन्छौँ Gen Z, Gen Alpha, Gen Beta अघि बढ्दै हुनुहुन्छ। उहाँहरूले हामीलाई पनि आँखा खोल्नलाई झकझक्याउँदै हुनुहुन्छ। सायद हाम्रै गल्ती थियो होला जस्तो लाग्छ। जब जब यो नयाँ पुस्ताहरूले सडकमा आएर विद्रोह ओकल्नुपर्छ, आगो बाल्नुपर्छ, हामीसँग झगडा गर्नुपर्छ, चिच्याउनुपर्छ, रुनुपर्छ, रगत बगाउनुपर्छ, त्यति बेला म आफूले आफ्नै पुस्तालाई दोष दिन्छु। सायद हामीले काहीँ कतै गल्ती गर्यौँ ताकि हाम्रा नानीहरू आफू सुरक्षित महसुस गर्न पाउनु भएन, आफूले देखेको उज्यालो भविष्यलाई म त्यहाँसम्म पुग्न सुरक्षित छु भन्ने कुरामा विश्वस्त हुन सक्नु भएन। यसको लागि हाम्रो पुस्ताले माफी माग्नुपर्छ, हाम्रो पुस्ताले नानीहरूसँग सल्लाह लिनुपर्छ। अबको नानीहरू हाम्रा कुराहरू सुन्दै सुन्दै हामीले भोगेको समय भोग्न पछाडि जानुहुन्न। उहाँहरूले भोग्ने समय भनेको त हामीले देख्न पनि नपाउने समय हो। साँच्चीकै भनौँ भने पुरा आयु बाँच्दा पनि हामीले देख्न नपाउने समय हाम्रा नयाँ पुस्ताले, हाम्रा बालबालिकाहरूले बाँच्नु छ, त्यहाँ जिउनु छ, त्यहाँ पौरख गर्नु छ। हामीले भनेको जस्तै मान्नुभयो भने उहाँहरू त्यहाँ सफल हुन सक्नुहुन्न। हामीले हाम्रा नानीहरूलाई चाहिँ यसै गर्नुपर्छ भनेर नियन्त्रण गर्न खोज्नु भनेको हामीले आउने विकासलाई रोक्न खोज्नु हो। विकास रोकिँदैन, हामीले नानीहरूलाई सघाउनुपर्छ भन्दै नानीहरूलाई शुभकामना दिँदै भाषालाई माया गर्नुहोस्। जब जब कुनै नयाँ रचना गर्नुहुन्छ, रचना गरिसकेपछि कतै वाचन गर्न लिएर जाँदै हुनुहुन्छ भने तपाईँसँग त शिक्षक साथीहरू हुनुहुन्छ, नेपाली विषय भाषा पढाउने साथीहरू, उहाँहरूलाई देखाउनु भयो भने कतै कतै हुने भाषिक त्रुटिहरू पनि उहाँहरूले केलाइदिनु हुनेछ। प्रभा म्याम हुनुहुन्छ यहाँ, उहाँसँग त कुराकानी गर्न बाँकी नै छ। आज सबैजनालाई शुभकामना दिँदै बाल दिवस भइसके पनि एक दिन मात्र, वर्षमा एक दिन मनाएर बाल दिवस पुग्दैन। हामी हरेक दिन बालबालिकाहरूलाई सम्मान गरौँ, इज्जत गरौँ, उहाँहरूलाई खालि अवसर चाहिएको हो र थोरै गोरेटो यता हो कि भनेर हामीले सङ्केत मात्र दियौँ भने नानीहरूले आफै अघि बढ्नुहुनेछ भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद म्याम। म्यामको परिचय दिनुपर्दा अब धेरै नै छ, त्यसबाट मैले छोटो लिएको चाहिँ विगत 14 वर्षदेखि नै भन्दा धेरै बालबालिकाहरूलाई नैतिक शिक्षा लगायत बाल सम्बन्धी धेरै एक्टिभिटीहरू एजेस 7 to 8बाट 18 to 19 सम्मका बच्चाहरूलाई फिजिकल र अनलाइनबाटै क्लासहरू दिँदै आउनुभएको सुनेर नै मैले एकदम तपाईँलाई अप्रोच गरेको म्याम। तपाईँको यो साथ साहित्य मन थाइल्यान्डले कहिले पनि बिर्सने छैन, सधैँ सम्झने रहनेछ। धेरै धेरै धन्यवाद म्याम। हस्, अब यसै गरी हामी दोस्रो चरणतिर अब हामी थाइल्यान्डबाट जति पनि विद्यार्थी हुनुहुन्छ उहाँहरूको हामी केही सुनेर अनि त्यसपछि हामी प्रमुख अतिथितर्फ लागौँ। प्रमुख अतिथि को अनुमति लिँदै म थाइल्यान्डबाट अनमोल बरालबाट म केही कविता वाचन गरिदिनु न म सनम्र अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम अनमोल बराल। आज मैले ऋषिराम अर्यालको निस्पट्ट छन् किन भन्ने कविता वाचन गर्न जाँदैछु। सुनेको थिएँ ढुङ्गा बोल्दैन, सुनेको थिएँ ढुङ्गा बोल्दैन, पहाड देख्दैन, माटो सुन्दैन र मरुभूमि दुख्दैन। खै किन हो आजभोलि मुख पनि बोल्दैन, आँखा पनि देख्दैन, कान पनि सुन्दैन र मन पनि दुख्दैन। खै किन हो आजभोलि मुख पनि बोल्दैन, आँखा पनि देख्दैन, कान पनि सुन्दैन र मन पनि दुख्दैन। उस्तै उस्तै भएछन् कसो, रुखहरू सुसाए बोलाउन, रुखहरू सुसाए बोलाउन, थप्परीहरू बजे सुनाउन।
आँखाहरू एक भए देखाउन र मनहरू एक भए दुखाउन। तर खै खटपवाल भएछन् मुखहरू, खटपवाल भएछन् मुखहरू, टोटका भएछन् कानहरू, निस्पट्ट भएछन् आँखाहरू र विद्रूप भएछन् मनहरू। त्यसैले पनि होला चाहिने मुख बोल्दैन, आँखा देख्दैन, कान सुन्दैन र मन दुख्दैन। त्यसैले पनि होला चाहिने मुख बोल्दैन, आँखा देख्दैन, कान सुन्दैन र मन दुख्दैन। सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद छ अनमोल बरालजीलाई। अब यसै गरी म फूलप्रसाद ओझालज्यूलाई आफ्नो कविता वाचन गर्न सनम्र अनुरोध गर्दछु।
सबैलाई नमस्कार। मेरो नाम फूलप्रसाद ओझा हो। म थाइल्यान्डबाट। आज म श्यामकुमार श्रेष्ठज्यूको सधैँ अघि सरौँ भन्ने कविता वाचन गर्दैछु। विद्यार्थी हौ हामी साना आँखाका नानी, विद्यार्थी हौ हामी साना आँखाका नानी, पढी लेखी बन्छौँ हामी सबैभन्दा ज्ञानी, पढी लेखी बन्छौँ हामी सबैभन्दा ज्ञानी। बाल्नु छ विद्यार्थी हामी शिक्षाको दीप, सधैँ सिक्छौँ हामी नयाँ कला अनि सिप। विद्यार्थी हौ हामी साना आँखाका नानी। गुरुलाई सधैँ हामी मातापिता ठान्छौँ, गुरुलाई सधैँ हामी मातापिता ठान्छौँ। विद्यालय र मन्दिर शिक्षक भगवान मान्छौँ, विद्यालय र मन्दिर शिक्षक भगवान मान्छौँ। बन्नु छ भोलि हामी भविष्यको कर्णधार, कहिल्यै नखोसियोस् हाम्रो बाल अधिकार। विद्यार्थी हौ हामी साना आँखाका नानी। विद्यामा नै छ सबैभन्दा ठुलो शक्ति, विद्यामा नै छ सबैभन्दा ठुलो शक्ति। सरस्वती माता गर्छौँ हामी तिम्रै भक्ति, सरस्वती माता गर्छौँ हामी तिम्रै भक्ति। असल बनिकन आफ्नो कर्तव्य पुरा गरौँ, पछि कहिल्यै नहटौँ सधैँ अघि सरौँ। विद्यार्थी हौ हामी साना आँखाका नानी, पढी लेखी बन्छौँ हामी सबैभन्दा ज्ञानी। सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद छ फूलप्रसाद ओझा भाइलाई। यसै गरी म ज्योति पोख्रेल ज्यूलाई आफ्नो कविता वाचन गर्न सनम्र अनुरोध गर्दछु। आवाज बन्द भइरहेछ।
नमस्ते, मेरो नाम ज्योति पोख्रेल, म थाइल्यान्डबाट। आज म कविवर विनोद राणाज्यूको किन मुख टालेको भन्ने कविता वाचन गर्न जाँदैछु। आमासँग गएर अस्ति ठाउँ देखेको, आमासँग गएर अस्ति ठाउँ देखेको, बाबासँग गएर हिजो नाउँ लेखेको। आज खुसी हुँदै म स्कुल जान थालेको, आज खुसी हुँदै म स्कुल जान थालेको, बाटैभरि छी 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 कसले फोहोर फालेको, बाटैभरि छी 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 कसले फोहोर फालेको। भारी झोला बोकौँ कि नाक मुख छोपौँ कि, खोकी लाग्छ खोकौँ कि यो गुनासो पोखौँ कि, भारी झोला बोकौँ कि नाक मुख छोपौँ कि, खोकी लाग्छ खोकौँ कि यो गुनासो पोखौँ कि। यो बाटो हो सबैको नकाले नलालेको, यो बाटो हो सबैको नकाले नलालेको, सबै हिँड्ने बाटोमा कसले फोहोर फालेको, सबै हिँड्ने बाटोमा कसले फोहोर फालेको। यता टेकौँ यतै छ, उता टेकौँ उतै छ, टेक्ने ठाउँ छैन नि फोहोर जताततै छ। यता टेकौँ यतै छ, उता टेकौँ उतै छ, टेक्ने ठाउँ छैन नि फोहोर जताततै छ। हिँडे फोहोर टेकिन्छ छैन घोडा चलेको, हिँडे फोहोर टेकिन्छ छैन घोडा, हाम्रो बाटोमा कसले फोहोर फालेको, होइन हाम्रो बाटोमा कसले फोहोर फालेको। हाक सुन्छु हालेको डाको बन्छ बालेको, हाक सुन्छु हालेको डाको बन्छ बालेको, बोल्न सक्ने मान्छेले किन मुख टालेको, बोल्न सक्ने मान्छेले किन मुख टालेको, कसैले त भन्नु नि फलानुले फालेको। धन्यवाद।
धेरै धेरै धन्यवाद छ ज्योति पोख्रेलज्यू। यसै गरी म ललिता सुवेदीज्यूलाई आफ्नो कविता वाचन गर्न सनम्र अनुरोध गर्दछु।
नमस्ते कर्मी।
सबैलाई नमस्ते, म थाइल्यान्डबाट। मेरो नाम ललिता सुवेदी। म रवि राईको मातृभाषा कविता वाचन गर्दैछु। मातृभाषा, मातृभाषा हो हाम्रो शान, यसैमा छ हाम्रो पहिचान। बोलीमा हाम्रो पहिलो भाषा, नगरौँ कहिले यसको अपमान। मिलिजुली हामी सबै साथी, बचाउँ है अब हाम्रै मातृभाषा। कति सरल सहज छ बोली, नमारौँ कहिले यसको आशा। सम्मान गरौँ मातृभाषाको, यसैमा छ हाम्रो स्वाभिमान। मातृभाषा नै हो हाम्रो प्राण, यही नै हाम्रो साँचो अभिमान। जरुरी छ मातृभाषा बाँच्नु, भाषाले नै बाँच्छ हाम्रो जाति। भाषा हाम्रो बाँच्न नसके हुन्छ अवश्य हाम्रै धेरै क्षति। सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद ललिता सुवेदीज्यूलाई। अब यसै गरी म राज निरौला ज्यूलाई आफ्नो कविता वाचन गर्न सनम्र अनुरोध गर्दछु।
सबैमा नमस्ते, मेरो नाम राज निरौला र म थाइल्यान्डबाट। आज म पदम गुरागाईजीले लेखेको मैले नचिनेको म भन्ने कविता वाचन गर्न चाहन्छु र मेरो कविता यसरी सुरु हुन्छ। त्यो अनुहारमा के थिएन र, त्यो अनुहारमा के थिएन र, सरलता खिटखिट्याउँथ्यो, आकाङ्क्षा झुरमुर्याउँथ्यो, इमान मगमगाउँथ्यो। कस्ता कस्ता सपना थिए इन्द्रेणीले बुनेका, आफू उठी लोक उठाउँ जागृतिको गीत गाउँदै, आफू उठी लोक उठाउँ जागृतिको गीत गाउँदै। यिनै शब्द नभए नि यस्तो गीत गाएर, यिनै शब्द नभए नि यस्तो गीत गाएर, देखेका सपना हुर्किएका प्रेमिला दिनहरू रङ्गीन छरिएका थिए पृथ्वीभरि। देखेका सपना हुर्किएका प्रेमिला दिनहरू रङ्गीन छरिएका थिए पृथ्वीभरि। उदार चरित नाम तु वसुधैव कुटुम्बकम। आहा, कस्तो मिठो सपनामा बगेको थिएँ अनुहारमा सँग मुस्कान झुन्ड्याएर पहाडी झरना झैँ। कस्तो मिठो सपना बगेको थिएँ अनुहारमा सँग मुस्कान झुन्ड्याएर पहाडी झरना झैँ। हो, सँगला सपनाहरू फुल्ने छुट्टै संसार थियो त्यो, सँगला सपनाहरू फुल्ने छुट्टै संसार थियो त्यो। सायद त्यहाँ आजका जस्ता मान्छे थिएनन्। हो, त्यहाँ फराकिला छातीहरू थिए, आत्मीयतामा पोतिएका भावना थिए, पौरखका बाली झुल्ने गर्थे। त्यहाँ फराकिला छातीहरू थिए, आत्मीयतामा पोतिएका भावना थिए, पौरखका बाली झुल्ने गर्थे। वास्तवमा म कसैको इसारामा नाच्ने कठपुतली मात्र रहेछु कि? वास्तवमा म कसैको इसारामा नाच्ने कठपुतली मात्र रहेछु कि? ती दिनहरूमा माला लाउने शिर, टोकमा भिर्ने छाती नभई शिखर टेक्ने पैताला मात्र, फकत पैताला भुपीको शब्दमा। हो, कठपुतली होइन भने आज यति तल कसरी? कठपुतली होइन भने आज यति तल कसरी? के पाठ सिकायो युगले यस्तो? आँखा, टाउको, मन सबै अर्कैमा अनुवाद भएछ। मुस्कानमा सम्म राजनीतिको रङ्ग सल्किएछ, जसले वसुधैव कुटुम्बकमको नारा घोक्दै थियो। मुस्कानमा सम्म राजनीतिको रङ्ग सल्किएछ, जसले वसुधैव कुटुम्बकमको नारा घोक्दै थियो। उही म आज आफू र आफ्ना मात्र देख्छ, आफू र आफ्ना मात्र हेर्छ। आँखा चिम्लेर ती सपना मेटाउन चाहन्छ, आँखा चिम्लेर ती सपना मेटाउँदैछ। सायद आफू पनि मेटिँदै थियो, सायद आफू पनि मेटिँदैछ। सबलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। यसै गरी म मिना पोख्रेलज्यूलाई आफ्नो कविता वाचन गर्न सनम्र अनुरोध गर्दछु।
सबैलाई नमस्ते, म मिना पोख्रेल। आज म सुधीर कुमार यादवको विद्यार्थीको रहर भन्ने कवितालाई वाचन गर्नेछु।
सानो छ जीवन ठुलो छ लक्ष्य, थाहा छ अस्तित्व। नपढी लेखी हुने नै छैनौ जीवनमा सफल। सबै नै कुरा पढेर साथै पढेर सिकिन्छ। नैतिक शिक्षा सिद्धान्तिक ज्ञान जीवनमा चाहिन्छ। हातमा कलम पिठ्युमा झोला पढ्नलाई हिँडेको, भविष्यतिर बन्ने ठुलो मान्छे सपना लिएको। दिगो विकासका लक्ष्य तथा गन्तव्य मध्येमा शिक्षामा चासो दिइयो भने सफल जीवनमा। विद्यालय र पुस्तकालय अनुकूल बनाऊ, राज्यमा सुख समृद्धि अनि कल्याण बनाऊ। शिक्षाका प्रति जनचेतना महत्व फैलाऊ, आजीवन सिकाइको अवसर प्रवर्धन गराऊ। अनुभवी र मनोवैज्ञानिक शिक्षक पढाऊ, सुरुवातदेखि अन्त्यसम्म राम्ररी पढाऊ। उच्चतम शिक्षा हासिल गरी बन्नेछु ठुलो म, गर्नेछु पुरा देश विकासमा भूमिका रहर। सानो छ जीवन ठुलो छ लक्ष्य, थाहा छ अस्तित्व। नपढी लेखी हुने नै छैनौ जीवनमा सफल। सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। अब यसै गरी म योगेन्द्र पोयेकरज्यूलाई आफ्नो कविता वाचन गर्न सनम्र अनुरोध गर्दछु।
मेरो आवाज सुन्ने छ नि?
हजुर, सुन्नेछ, सुन्नेछ।
र सबैमा नमस्ते। मेरो नाम योगेन्द्र पोयेकर हो र म आज शीर्षक ल्याएको छु आमाको सपना र लेखक हो गोपाल प्रसाद रिमाल र म कविता वाचन सुरु गर्दैछु। आमा त्यो आउँछ र? हो बा, त्यो आउँछ। त्यो बिहानको सूर्य झैँ उज्यालो उज्यालो छँदै आउँछ। त्यसको कम्मरमा झुन्डिएको शीत जस्तै टल्कने तिमी एक हतियार देख्नेछौ। त्यसैले ऊ अधर्मसित लड्नेछ। त्यो आउँदा तिमी पहिले त सपना हो कि भनेर छामछुम गर्नेछौ, तर त्यो हिउँ र आगोभन्दा पनि बढ्ता छोड्ने भएर आउँछ। हो र आमा? हो, तिमी जन्मदा तिम्रो कलिलो अनुहारमा त्यसकै छाया देख्ने आशा गरेकी थिएँ। तिम्रो हिस्सी परेको हँसाइमा त्यसकै सुन्दर छवि, तिम्रो तोते बोलीमा त्यसको मधुर ध्वनि। तर त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ। त्यो तिमी नै होला भन्ने मेरो यौवनभरिको सपना थियो। जे होस्, त्यो आउँछ। म आमा हुँ। सारा सृजन शक्तिको मुख भएर म भन्न सक्छु, त्यो आउँछ। मैले यो कुनै अल्छी सपना देखेको होइन। त्यो आएपछि तिमी यसरी मेरो काखमा आएर घोप्टिने छैनौ। सत्य कुरालाई तिमी यसरी झुम्किएर कथा सुनेझैँ सुन्ने छैनौ। तिमी त्यसलाई आफै देख्न सक्ने, सहन सक्ने र ग्रहण गर्न सक्ने हुनेछौ। मैले यसरी धैर्य दिनुको सट्टा तिमीलाई सङ्ग्राममा जाँदा लाख सम्झाएर पनि नमान्ने आमाको मनलाई सान्त्वना दिँदै बिदा हुनेछौ। मैले यसरी रोगीलाई झैँ तिम्रो कपाल मुसारिरहनु पर्ने छैन। हेरौँला, त्यो रिरी भएर आउनेछ, तिमी पात भएर पछ्याउनेछौ। उहिले अहिले त्यो जीवनलोकबाट झरेर जुनजस्तै पोखिँदा सारा जडता सगबगाएको थियो। बा, त्यो आउनेछ, तिमी उठ्नेछौ। त्यो आउँछ कि आमा? मधुर उषाले चराहरूको कण्ठलाई जस्तै त्यो आउने आशाले मेरो हृदयलाई कुटकुट्याइसक्यो आमा। हो, त्यो आउँछ। त्यो बिहानको सूर्य झैँ उज्यालो छँदै आउँछ। अब म उठेँ, गएँ, तर त्यो तिमी नै होला भन्ने मेरो यौवनभरिको सपना थियो। सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद छ योगेन्द्र पोयेकरज्यू। अब यसै गरी म खुशी बरालज्यूलाई आफ्नो कविता वाचन गर्न सनम्र अनुरोध गर्दछु।
नमस्ते, म खुशी बराल। आज म ऋषिराम अर्यालको तिम्रो पो देश छ भन्ने कविता वाचन गर्न चाहन्छु। आमाले भन्नुहुन्थ्यो मेरो पनि घर र देश थियो रे। आमाले भन्नुहुन्थ्यो मेरो पनि घर र देश थियो रे तिम्रो जस्तै। पछि हरायो घर र देश आकाशमा बादल हल्लाए झैँ म जन्मने बित्तिकै। माटो जिउका तिउ छ, माटो जिउका तिउ छ, मन छ र भावना पनि छ, मात्र एक टुक्रा कागज छैन। त्यसैले म जन्मेको देश मेरो होइन रे, त्यसैले म जन्मेको देश मेरो होइन रे। देश त आफ्नो होइन भने घरको के कुरा, देश त आफ्नो होइन भने घरको के कुरा। देश जन्म माटो मन र भावना मात्र होइन रहेछ, देश जन्म माटो मन र भावना मात्र होइन रहेछ, देश त एक टुक्रा कागज रहेछ। तिमीसँग कागज छ र पो तिमीसँग देश छ। मसँग कागज छैन त्यसैले मेरो देश छैन, मसँग कागज छैन त्यसैले मेरो देश छैन। जब देश छैन भने कागजको के कुरा, जब देश छैन भने कागजको के कुरा। जन्मे कुनै माटोमा, हुर्के अर्कै माटोमा, अहिले छु छुट्टै माटोमा। यदि धरती नै देश हुन्थ्यो भने, यदि धरती नै देश हुन्थ्यो भने मेरो पनि देश हुन्थ्यो र म पनि देशवासी हुन्थे, र म पनि देशवासी हुन्थे तिमी जस्तै। सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। हाम्रो कविता वाचन गर्ने थाइल्यान्डबाट यति नै हुनुहुन्थ्यो, अरू प्रिपेयरमा हुनुहुँदैन। यसो हुँदाखेरि हामी प्रमुख अतिथितिर जाउँ है। नेपालकै एउटा नमुना अर्थात् महिला कलेज भनौँ पद्मकन्या कलेजकी प्रधान प्राध्यापक प्रसिद्ध बाल साहित्यकार श्रीमती प्रभा आचार्य भट्टराईज्यू हाम्रो प्रमुख अतिथि हुनुहुन्छ र उहाँबाट हामीलाई मार्गदर्शन या मन्तव्य राखिदिनु हुन म सनम्र अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद। मिठो सञ्चालन गर्नुभएको छ।
धन्यवाद म्याम।
साहित्य मन थाइल्यान्ड सिँगै परिवारलाई सबभन्दा पहिला म आभार प्रकट गर्छु। तपाईँहरूले यति राम्रो कार्यक्रम गरेर पाँचौं श्रृङ्खलामा पुग्नु भएको रहेछ। मैले पहिलोपटक यसमा समावेश हुने अवसर पाएँ र यो समावेश गर्नको लागि भूमिका जुटाइदिने साहित्यकार युवराज नयाँघरेज्यूलाई पनि मैले अहिले सम्झिराखेको छु। जे होस्, प्रवासमा रहेर पनि आफ्नो भूमिमा बस्न नपाएर पनि तपाईँहरूलाई आफ्नो माटोको कति माया छ र भाषाको कति माया छ। माटो त बोकेर लान मिल्दैन। कस्तो मार्मिक कविता भर्खर सुने, मेरो दिमागबाट त्यो कविता अहिले पनि घुमिरहेको छ, त्यहाँबाट बाहिरै निस्किएको छैन कि यो धरतीमा धरती सिँगै देश हुन्थ्यो भने तिम्रो जस्तै मेरो पनि देश हुन्थ्यो। देश भनेको त एक टुक्रा कागज रहेछ। यी प्रवासमा रहँदाखेरि धेरै माने राख्छन् यस्ता कविताहरूले। तपाईँहरूले यस्तो कविता छनौट गर्नुभएको छ कि झन्डै झन्डै रुवाइदिने खालका कविताहरू छनौट गर्नुभएको छ। आजका विशिष्ट अतिथि, विशेष अतिथि ज्यू, उहाँको त साँच्चै बोली यति नरम रहेछ। मैले पहिलोपल्ट भेटेँ प्रत्यक्ष भनौँ, यसरी स्क्रिनमै भए पनि सुनिराख्नु जस्तो आवाज, साह्रै सुनिरहँ जस्तो आवाज, मिठो कुराहरू, एकदम लयात्मक कुराहरू, नरम कुराहरू। अनि बालबालिकाले उहाँको आवाज सुनेर नै उहाँलाई चाहिँ उहाँले भनेको कुराहरू चाहिँ बालबालिकाले उत्तिखेरै त्यसलाई ग्रहण गर्ने जस्तो शैलीमा भन्नुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हामी बिस्तारै चिनजान गर्दै गरौँला, खुसी लाग्यो। अनि सबैभन्दा बढी त आजका बाबु नानीहरू, आजका बालबालिकाहरू जसले हामीलाई चाहिँ कृतार्थ बनाउनु भयो आफ्ना सुन्दर आवाजहरू दिएर, आफ्ना सुन्दर भावनाहरू दिएर। र पहिलो चरणमा 5जना नानीहरूको कविता सुने मैले। त्यसका बारेमा म धेरै भन्दिनँ, किनकि विशेष अतिथिज्यूले तुमला ढुङ्गानाजीले भनिसक्नु भएको छ उहाँहरूको बारेमा। म फेरि खालि स्मरण मात्रै गर्न, रिभिजन मात्रै गर्न चाहन्छु। अदिति के.सी. नानी, विनु चौधरी, अनुभूति बुढामगर, मेधावी बुढाथोकी र मिना चलाउने। कतै कतै सुनेको अलिकति बाल साहित्यमा थाहा पाएको भए पनि यो मेधावी बुढाथोकी मैले एक कक्षा कि दुई कक्षा पढ्दाखेरि मैले भेटेको छु उनलाई। र अझ मैले मेधावीको बुवालाई पनि कहिलेकाहीँ भन्ने गर्थेँ, ओ नाम त मेधावी बहुत गजबको नाम छ, नानी यस्तै रहनु भन्ने आशीर्वाद छ नानीलाई, आफ्नो नाम जस्तै रहोस्, कीर्तिमय होस् भनेको थिएँ। आज यिनी त यति ठुली भइसकी छन् कि अब आफ्नो कविता आफैले वाचन गरेर आमा कविता त्यो पनि एकदमै मन छुने किसिमले गरिन्। यसको लागि पनि नानीलाई धेरै धेरै धन्यवाद, खुसी लाग्यो,
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
शुभकामना छ धेरै। अनि सबै नानीहरूलाई अब मलाई कस्तो भयो भने यो अझ यो नारीवादी कविता हामीले अन्तिममा जुन सुन्यौँ नि, महिलाहरूको भन्दा पनि बालिकाहरूको पीडा। अस्ति भर्खर झन्डै 1-1.5 हप्ता अगाडि मैले सिबिन सँग सहकार्यमा कथा लेखन कार्यशालामा थिएँ। मैले फेसबुकमा पोस्ट पनि गरेको थिएँ सानो। यति मार्मिक हामी यस्तो ढुङ्गा जस्तो मूर्ति जस्तो भयौँ कि स्तब्ध भयौँ, आँखा भरिभरि आँसु भयो। ती फाइलहरू हामीलाई प्राप्त थिए, सिबिनका बालबालिकाहरूको फाइल, बालकभन्दा बालिकाको झन्डै त्यहाँ 95% भन्दा बढी चाहिँ बालिकाहरूको बारेमा थिए त्यो कथाहरू। कथा सुन्दाखेरि त्यो कथा जस्तो लाग्छ, कथा होइन, त्यो जीवन हो। यस्तो जीवन बालिकाहरूले बिताइरहेका छन् नेपालमा मात्रै होइन होला, सायद संसारैभरि बालिकाहरू सुरक्षित ढुक्क हुन सक्ने अवस्था छैन। त्यसैले ती कुराहरू पनि कवितामा उठे, देश प्रेमका कुराहरू उठे। तपाईँको आँखामा उत्साह थियो, तपाईँको आँखामा पीडा थियो, तपाईँको आँखामा आक्रोश थियो, तपाईँको कवितामा आक्रोश थियो। धेरै कुरा तपाईँहरूको कविताहरूले बोलिरहेको थियो। यसरी उदाइरहेका नयाँ पुस्ताका कविहरूलाई जो नेपाली माटोमा नै रहनुहुन्छ, कुनै दिन भेट होला भन्ने पनि आशा छ उहाँहरूसँग। र जो कविहरू त्यहाँबाट हामीलाई सुनाउनु भयो नि, उहाँहरूको सुनेपछि त झन् मेरो आँखामा आँसु आयो। जन्मेको कहाँ, हुर्केको कहाँ, त्यहाँ उहाँहरूले न नेपाली भाषामा राम्रोसँग बोल्ने साथी पाउनुहुन्छ, न कसैले उहाँहरूलाई कुनै तालिम दिएको छ, न केही गरेको छ। र उहाँहरूले यति मिठोसँग, यति राम्रोसँग चाहिँ आफ्नो कविताहरू चाहिँ यहाँ प्रस्तुत गर्नुभयो र अन्य लेखकको कविताहरू उहाँहरूले प्रस्तुत गर्नुभयो। र एकजनाले त आमा त्यो आउँछ र हो बा त्यो आउँछ, त्यो हुरी भएर आउनेछ, तिमी पात भएर पछ्याउनेछौ। एकदमै शक्तिशाली कविता, गोपाल प्रसाद रिमालको कविता सुनाउनु। बाबु नानीहरू सबैलाई मेरो धेरै धेरै शुभकामना छ। र मलाई एउटा कुरा के छ भने अर्को कुनै कार्यक्रममा, निकट भविष्यमै अर्को कुनै कार्यक्रममा हामी यसरी नै जोडिनेछौँ। किनभने मन त हाम्रो एउटै छ नि, मन त एउटै छ, भूगोल मात्रै भिन्न हो। भिन्न भूगोलमा पनि हामी समय मिलाएर, परिस्थिति मिलाएर भेटघाटै पनि प्रस्तुत गर्न सक्छौँ। र तपाईँहरूको अर्कोपल्ट कार्यक्रममा आउँदाखेरि चाहिँ मैले तपाईँहरू आफ्नो रचना आफैले वाचन गरेको सुन्न चाहिँ मलाई एकदम इच्छा छ। मलाई वचन दिनुहोस्, म गर्छु, म तपाईँहरूसँग रहन्छु। तपाईँले जस्तो लयात्मक कविताहरू पनि यहाँ आयो, तपाईँहरू लयमा पनि कविता वाचन गर्न सक्नुहुन्छ, तर त्यसको लागि लेख्नको लागि के गर्नुपर्छ भन्ने त्यस्तै पर्यो भने म संयोजकज्यूलाई पनि म भन्न चाहन्छु, कुनै बेला हामी चाहिँ बाबु नानीहरूसँग बसेर, त्यहाँका बालबालिकाहरूसँग बसेर कविता कसरी लेख्ने भनेर सानो एउटा अन्तर्क्रिया जस्तो गरेर, सानो सेसन जस्तो गरेर मलाई चाहिँ के लाग्छ भने तपाईँहरू लेख्न सक्नुहुन्छ। तपाईँ आफै कवि हो। कवि मन भएन भने त अर्काको कविता पनि पढ्नै मन लाग्दैन। कवि मन भएन भने त मैले कस्तो सुनिरहेको छु भने तपाईँले अरू कसैको कविता पढ्दाखेरि तपाईँले आफ्नै कविता आफ्नै मनका कुरा भनिरहनु भएको छ जस्तो मलाई अनुभूति भइरहेछ। यसको मतलब तपाईँसँग कवि मन छ। कवि नभइकन कविता मन पनि पर्दैन, कवि नभइकन कविता बुझ्दा पनि बुझिँदैन, कवि नभइकन कविता उच्चारण पनि गरिँदैन। तर यसमा के छ भने माझिनु सक्छौँ हामी, माझ्ने, टल्काउने, घोट्ने, पाइन हाल्ने धेरै गर्न सकिन्छ। हामीले नै गर्ने हो। तपाईँले आफै लेख्छु भनेर आज दुई लाइन मात्रै केर्न सक्नुभयो भने उत्साह हुन्छ, म भोलि फेरि अर्को दुई लाइन थप्छु भनेर। त्यसैले यो वाचन गरेकोमा एकदमै कृतज्ञ छु म। तपाईँले नेपाली भाषा बिर्सनु भएको छैन, तपाईँले नेपाली भाषालाई माया गर्नुभएको छ, तपाईँले नेपाली माटोलाई माया गर्नुभएको छ, नेपाली कविहरूलाई माया गर्नुभएको छ। नेपाली कविका पनि कविता आए, कति कविहरू त सायद थाइल्यान्डकै कविहरू पनि हुनुहुन्छ होला जसले उहाँको कविताहरू वाचन गर्नु, कहाँ कहाँ बस्नुहुन्छ भने त उहाँले खुलाउनु भएन। तर नेपाली भाषाको तपाईँको यो मोह, यो सङ्कल्प देखेर म असाध्यै प्रभावित भएँ। यस्ता कार्यक्रमहरू चाहिँ भनिरहन्। अनमोल बरालको कविता अहिले पनि मेरो कानमा आइरहेछ। मुखहरू बोलेनन्, कानहरूले सुनेनन्, आँखाहरूले देखेनन्। यस्तो राम्रोसँग प्रस्तुत गरेको छ, कान मुखहरू चाहिँ खटपुवाल भएछन्। कस्तो मार्मिक कविता भन्नुभयो। फूलप्रसाद ओझाको कविता, त्यस्तै त्यो कविता वाचन सुनेर पनि म एकदमै मुग्ध भएँ। ज्योति पोख्रेलको कविता त यस्तो मिठो बाल कविता थियो कि यति राम्रो शब्द विन्यास भएको त्यो कविता उहाँले छनौट गरेकोलाई नै म धन्यवाद भन्छु कि छनौट गर्नु पर्यो नि कविता, जे भेटाए त्यो कविता ल्याएर वाचन गर्नुभन्दा आफूले छानेर मन परेको आफूले बुझेको कविता भन्दाखेरि मजा आउँछ र उहाँले एकदमै
प्राविधिक गडबडी भयो जस्तो छ।
कनेक्सन गडबड भयो होला, सायद कनेक्सन गयो होला है म्यामको।
हामी यसो गरौँ न त, एकछिन प्रमुख अतिथिज्यूको लाइन गए जस्तो छ।
हजुर,
हामी यहाँ भएकी हाम्री के अरे खुसी पौडेलजीको केही कविता छ कि सुनौँ न एकछिन, उहाँ प्रमुख अतिथि आउन्जेलसम्म छ बुनु। हाम्रो राज पौडेलजीको छोरीको कविता छ गाउने।
माइक अफ हुनुहुन्छ सायद उहाँहरू। यसो गरौँ न, हामी भीम खनाल रेडी छन् होइन? रेडी भएका मान्छेलाई भनौँ न, भीम खनाल या बिना ढकालजी हुनुहुन्छ कि कता? बिना ढकाल र भीम खनाल। भीम खनाल रेडी छौ, राइट? हामी तिम्रो सुन्दै गरौँ, आउनु के अरे म्याम आउनुहुन्छ अनि त्यसपछि हामी गरौँ।
हजुर, म रेडी छु।
तिमी सुनाऊ तिम्रो।
हजुर, सबैलाई नमस्कार। म भीमलाल खनाल, थाइल्यान्डबाट। म आज एउटा कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ कि कालो कोख। भित्र कतै अँध्यारो कुनामा चिरिएको मुटुको एक छेउ, भित्र कतै अँध्यारो कुनामा चिरिएको मुटुको एक छेउ, जहाँ घाम कहिल्यै पुग्न सकेन, त्यहाँ जुन कहिल्यै झुल्किन सकेन। जहाँ घाम कहिल्यै पुग्न सकेन, त्यहाँ जुन कहिल्यै झुल्किन सकेन। जसले उज्यालो निल्छ त्यो अँध्यारो भनौँ या कोलाहल निल्ने मौनता। सपनाहरू बग्छन् पग्लिएर, आशाहरू उम्रिनु अघि नै निमोठिन्छन्। एक चित्कार छ जो सुनिँदैन सुनिँदैन, एउटा घुटनको सास जो फेरिँदैन फेरिँदैन। एक चित्कार छ जो सुनिँदैन सुनिँदैन, एउटा घुटनको सास जो फेरिँदैन फेरिँदैन। आँसुहरू जमेर शिला बने, संवेदनाका प्रत्येक साहसहरू सुकिसके, सबै मरिसके। पर्खालभित्र ढल्दै गरेका विश्वासहरू आफ्नै भनिएकाहरूले घोलेर पिलाएको विष, अतीतका आलो घाउहरू बल्झिरहन्छन्, चस्स पोलिरहन्छन्। मनको भग्नावशेषहरूमा कालो अन्धकारले भरिएको रातमा नयाँ चिहानहरू बनी निदाइरहन्छन्। यो कस्तो पीडा हो, यो कस्तो पीडा हो जसको नाम छैन। यो कस्तो शून्य हो जसको आयाम छैन। यो हाँसो कस्तो हो, केवल एक छन्दवेश। भराउ देखिने खोक्रो सहर, सबै ठिक मानेर ओठमा हाँसो सजाउँ, तर म भित्र हरेक पल मरिरहेको म देखेर। आफू नजिकका मान्छेहरू सबै अदृश्य छन्, आफू नजिकका मान्छेहरू सबै अदृश्य छन्। कसरी सुनुन् बहिराहरूले, जहाँ रात छालले डसेर निलम्ने पारेको छ, यी काला दागहरूले शरीर निल्दैछ। यो शून्यताले आफैलाई बिम्न बनेर तर्साइरहेछ अस्तित्व खोसेर। समयको मलम नलाग्ने घाउ, गोरेटा र चौबाटाले परिपूर्ण रित्तो गाउँमा अन्जान बटुवा सहर सरह जिउँदो लास हो या भ्रम, अल्मलिएको वेदना कालो कोख, के यो अन्तिम घडी हो? अन्योलै अन्योलमा आफैलाई छाम्छु, होइन म जस्तै कोही छ? एकोहोरो मुक्तिको सरी एकोहोरो मुक्तिको खोजीमा मृत्यु अन्त्य हो, तर यसलाई पनि निषेध गर्छन्। म के खोजिरहेछु, के भेटिरहेछु? म के खोजिरहेछु, के भेटिरहेछु? यही कालो कोखभित्र म जन्मिरहन्छु, म फेरि मरि नै रहन्छु। यो चक्र तोड्ने अस्त्र बनेको छैन सायद, अँध्यारो बाहेक मेरो कुनै वस्त्र छैन सायद। कालो कोख, अँध्यारो रात, सुस्त सुस्त कसैले निलिरहेछ। सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। सरी म्याम, अब तपाईँको कनेक्सन गएको थियो, हामी फेरि कविता एउटा वाचन गऱ्यौँ। अब हामी प्रमुख अतिथिबाटै जाउँ, हामी सुन्दै थियौँ है।
हस्, कसरी थाहा छैन मलाई, म यसै आउट भएँ अनि फेरि कनेक्सन लस भए फेरि मैले जोइन गरेर आएँ, फेरि आइपुगेँ।
हस्, हजुर, कनेक्सन लस भयो। हस्, धन्यवाद।
एकदमै खुसी लागिरहेछ। आज कस्तो भइरहेछ भने केही चिजहरू के हामीसँग भयो छोपिएको कुराहरू भेटाए जस्तो भइरहेछ कि केहीले ढाकेको चिजहरू भित्र थियो अनि त्यो बिर्को खोलिदिएपछि देखियो नि। थाइल्यान्डमा यस्ता यस्ता नेपाली भाषालाई माया गर्ने, यस्ता मिठा मिठा कविताहरू वाचन गर्ने, यस्तो राम्रो मन भएका मान्छेहरू हुनुहुँदो रहेछ भन्ने थाहा पाएँ। यो उज्यालो अनुहार हेरेर धेरै सम्भावना छ, तपाईँहरूसँग धेरै सम्भावनाहरू छ। र कस्तो छ भने आफ्नो मातृभाषा भनेको संसारमा जहाँ गए पनि, जुनसुकै ओहदामा पुगे पनि, जतिसुकै सम्पन्न भए पनि, जे भए पनि हाम्रो एउटा पहिचान भनेको चाहिँ आफ्नो भाषा, आफ्नो पन हो। त्यो अरू कसैले किन त्यो महत्त्वपूर्ण भयो भने त्यो हामी बाहेक अरू कसैले पनि सक्दैन कि।
हामी बाहेक अरू कसैसँग छँदै छैन। त्यो हाम्रो मातृभाषा भनेको त्यो हामी बाहेक कसैसँग छैन। त्यो चिज चाहिँ नि एकदमै युनिक चिज हो। त्यसलाई तपाईँहरूले माया गर्नुभएको छ, जगेरा गर्नुभएको छ। अझ यसमा चाहिँ नि फुल्दै फल्दै जानेछ भन्ने मलाई आशा छ। र म पनि तपाईँहरूसँगै एउटा बाल कविता र एउटा प्रौढ कविता, किनभने यहाँ 11-12 कक्षासम्मका बाबु नानीहरूलाई त बुझ्नुहुन्छ उहाँले, तर 5 कक्षाकै पनि हुनुहुन्छ, साना बाबु नानी पनि हुनुहुन्छ। तर म जसरी हुन्छ एक दुईटा कविता चाहिँ सेयर गरेर आजको यो साँझलाई चाहिँ यहाँहरूसँग चाहिँ अलिकति रमाइलोसँग साँझ बितोस् भन्ने म चाहन्छु। र एउटा हाम्रो संस्कृति, तपाईँले भाषा र संस्कृतिलाई माया गरेको देखेर मेरो हातमा चाहिँ लोकलयको, अघि लोकलयको एक दुईटा कविताहरूलाई हामीले सुन्यौँ। हाम्रो संस्कृति भन्ने छोटो बाल कविता चाहिँ म पहिला प्रस्तुत गर्छु। आकाश धरती पुजिन्छन्, पहाड नदी पुजिन्छन्, मान्छेको कुरै के भयो, काग र कुकुर पुजिन्छन्। घामको पूजा बिहानै, जुनको पूजा साँझमा, गुनिलो जाति नेपाली चिनिन्छ विश्व माझमा। दसैँ र तिहारले पुग्दैन, चाहिन्छ ईद लोसार, गाइन्छ गीत खेतैमा, मङ्सिर होस् कि असार। अनेकौं जात धर्म छन्, चाड र पर्व अनेक, उत्तिकै राम्रा देखिन्छन् तराई पहाड मधेस। शिलामा घना ठोकेर, अमर कला खोपेर, कलाकै पूजा गर्ने हो श्रमको मन्त्र घोकेर। बाँसको सानो टुक्रा यो बाँसुरी बन्छ ख्यालैमा, बाँसको सानो टुक्रा यो बाँसुरी बन्छ ख्यालैमा। संसारै किन लोभिन्छ नेपाली आँखी झ्यालैमा, नेपाली आँखी झ्यालैमा। तपाईँहरू बाँसुरीको टुक्रा हो। तपाईँहरू सबैलाई यो बाल कविताबाट एकपल्ट फेरि शुभकामना दिँदै म एउटा प्रौढ कविता अलिकति ठुला बाबु नानीहरू र हाम्रा कार्यक्रम सञ्चालक अतिथिहरूको लागि। र यो एउटा कविता कस्तो छ भने, आमा कविता हामीले अघि सुन्यौँ नि मेधावीको कुरा त त्यही हो, आमा भनेको आमा नै हो। र मलाई के लाग्दैन भने आमा बारेमा कविता कविहरू जो छन्, जुनसुकै उमेरका छन्, आमा बारेमा कविता नलेखेको मान्छे कोही पनि छैन जस्तो लाग्छ। र यो कविता चाहिँ सानसाना बाबु नानीहरूले स्कुलहरूमा बेसरी धेरै वाचन गरेको मैले सुनिराखेको छु। धेरै ठाउँबाट मलाई भिडियोहरू पनि आइरहेको हुन्छ। र यो कविता मलाई नै पनि मनपर्ने कविता हो, त्यसैले आज आमा कविता प्रस्तुत गर्छु। आमा दृष्टि खुलाउने स्वर्गीय झङ्कार हुन्, रच्ने सिर्जना बाग यो झिलिमिली आमा कलाकार हुन्। आमा नै नभए हुँदैन रचना, आमा बिना के छ र, आमाकै प्रिय कोखबाट जगमा जन्मे स्वयं ईश्वर। आफ्नो जीवन मृत्युको पनि कठै परवाह छोडिकन, सक्छिन् यत्न गरेर भर्न जननी निर्जीवमा जीवन।
आफू जोखिममा परेर सबको उद्धारको गर्छ र आमा कर्मठ स्वार्थहीन जगकै स्रष्टा र संरक्षक। बाँड्छिन् सन्ततिमा बराबर गरी माया र श्रद्धा यिनी, छातीमा छहरा भरेर रसको सञ्चार गर्छिन् यिनी। जस्तै दुष्ट कपुतको पनि नि गर्छिन् भलो उत्तिकै, चाहे पुत्र कुपुत्र होस् भुवनमा हुन्नन् कुमाता कतै। आमा छन् घरमा भने घर भयो सम्पन्न औ सुन्दर, आमाकै मृदु मोहमा रहरिलो स्वर्गीय आनन्द छ। आमाको महिमा नभई त कविले, कवि माधव घिमिरेले, आमाको महिमा नभई त कविले रोएर भन्दैनथे, आमा बालक के नमार भगवान संसार भर्ने भए। र अन्तिममा, आमा हुन् ममतामयी सरिदै वात्सल्यकी निर्झरी, लाखौं यत्न गरुन् तथापि सहजै लाग्दैन आमा सरी। हुन्छन् शब्द अनेक यो भुवनमा प्यारा र राम्रा, तर एउटै शब्द छ शब्दकोशभरिकै आमा आहा सुन्दर। एउटै शब्द छ शब्दकोशभरिकै आमा आहा सुन्दर। यो कविता प्रभा भन्ने कविता सङ्ग्रहबाट मैले कविता वाचन गरेँ र म तपाईँहरूसँग एकदमै कृतज्ञ छु, एकदमै धन्यवाद, धेरै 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 धन्यवाद छ, धेरै धेरै शुभकामना छ। यस्तो कार्यक्रमहरू भइरहोस्, हामीहरू जोडिरहन पाऊँ, तपाईँहरूलाई प्रत्यक्ष चिन्न पाऊँ। अहिले यो सानसानो कोठाहरूमा चाहिँ स्क्रिनमा देखेका अनुहारहरूलाई हामीले सँगै बसेर कविताको बारेमा छलफल गर्न सकौँ, होइन? म कविता कति हजारौँ बालबालिकालाई मैले यसो कविता यसरी लेख्ने भनेर कति ठाउँमा मैले चर्चा गरिरहेको छु र जो चाहिँ आफ्नो भूमिमा नबसिकन पनि माया यति लाग्छ भने तपाईँहरू त मेरो एकदमै प्राथमिकतामा हुनुहुन्छ। जसले अवसर पाएर पनि गर्न नसक्नेहरू त तिनीहरू म एबिसी भन्यो भने सी नै हुन्। अवसर पाएर गर्नेहरू चाहिँ बीमा होलान् भने अवसर नहुँदा नहुँदै पनि गर्न चाहनेहरू चाहिँ ए ग्रेडका विद्यार्थी हुन्, ए ग्रेडका मान्छे हुन्। त्यसैले मैले आजका यी बाबु नानीहरू जो आफ्नो भूमिमा बस्न नपाएर पनि आफ्नो मातृभाषामा यति मग्न हुनुभएको छ, सबैलाई धेरै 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 शुभकामना, आशीर्वाद, सबैको जय होस्। आज यसरी मलाई निमन्त्रणा दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद म्याम। आजको कार्यक्रम एकदम सभ्य र भव्य बन्नुमा तपाईँहरूको धेरै नै ठुलो हात छ, हामीप्रतिको आशीर्वाद छ। अब म्यामको कृति र सम्मानहरू त अब धेरै नै छ। अब हामी भर्खर चिन्दैछौँ, अब प्रत्यक्ष देख्यौँ, अझै हामी खोजेर पढ्छौँ। हामी पुस्तकालय पनि हाम्रो सार्वजनिक पुस्तकालय छ। हामी बाल साहित्य, बाल पुस्तकहरू पनि हामीलाई चाहिन्छ। बाल साहित्यहरू हामीलाई धेरै नै खाँचो छ, किनकि हामीसँग बालबच्चाहरू धेरै नै हुनुहुन्छ। किनकि के भन्छ, हाम्रा बालबच्चाहरू भनेको अब हिलो माटो नै हो, गिलो माटो। हामी गिलो माटोमा हामी जस्तै हामी जे आकार दिन चाहन्छौँ त्यो त अब आफैले ग्रहण गर्दै बन्दै जाने हो। हुँदाखेरि हामीलाई बाल साहित्यको धेरै नै खाँचो छ म्याम। यसरी स्रष्टाहरूसँग भेट्न प्रत्यक्ष त अब भन्न मिलेन, भर्चुअलबाट पनि प्रत्यक्ष भेटेको भन्नुपर्छ। यो प्रविधिले एकदम सहयोग गरेछ, हामीलाई एकदम साथ दिएको छ।
प्रविधिले आज नजिक बनाएको छ।
हजुर, धेरै आभारी छौँ म्याम। हजुरको साथ र सहयोग हामी साहित्य मन थाइल्यान्ड कहिले बिर्सने छैन। हामी अब कार्यक्रमको अन्तिममै छौँ है, अब अन्तिम चरणमै जाउँ।
ओम सर, के गरौँ, अन्तिम चरण जाउँ या है?
हजुर हजुर हजुर
हस्। आजको साहित्य मन थाइल्यान्डको आदर्श दिव्य दर्पण श्रृङ्खला 5 अनलाइन कार्यक्रम विश्व बाल दिवसमा बाल साहित्य विशेष कार्यक्रममा बाल साहित्य विशेष रचना वाचन कार्यक्रममा पहिलो चरणमा नेपालबाट अदिति के.सी.ले कविता जाउँ कहाँ र मेरो देश भन्ने कविता वाचन र कसले के गर्छ भन्ने वाचन गर्नुभयो, सुन्यौँ। यसै विनु चौधरीज्यूबाट हामी कविता आजको वास्तविकता र मेरो सपना भन्ने सुन्यौँ। यसै गरी मेधावी बुढाथोकीबाट कविता आमा र मेरो चाहनाको म भन्ने कविता सुन्यौँ। यसै गरी मिना चलाउनेको छोरीको न्याय कविता र अगाडि पनि सुन्यौँ। यसै गरी विशेष अतिथि श्रीमती तुमला ढुङ्गानाज्यूबाट मन्तव्य सहित कविताहरू सुन्न पायौँ। दोस्रो चरणमा थाइल्यान्डबाट अनमोल बरालबाट निष्पट्ट छन् किन, फूलप्रसाद ओझाबाट सधैँ अघि सरौँ, ज्योति पोख्रेलबाट किन मुख टालेको, ललिता सुवेदीबाट मातृभाषा, राज निरौलाबाट मैले नचिनेको म, मिना पोख्रेलबाट विद्यार्थीको रहर, योगेन्द्र पोयेकरबाट आमाको सपना, खुशी बरालबाट तिम्रो पो देश छ र भीम खनालबाट कालो कोख भन्ने सुने लगत्तै प्रमुख अतिथि श्रीमती प्रभा आचार्य भट्टराईबाट धेरै हामी सिक्न पायौँ र कविताहरू पनि सुन्न पायौँ। म्याम, धेरै धेरै आभारी छौँ। आजको कार्यक्रम धेरै नै काव्यात्मक त त्यसै पनि बन्यो। बाल साहित्य, बाल अधिकार, बाल शिक्षा सम्बन्धी त अब धेरै नै प्रभावशाली नै बन्यो। आभारी छौँ। कार्यक्रमको अन्तिम चरणमा म साहित्य मन थाइल्यान्डका अध्यक्ष श्री ओमप्रकाश न्यौपानेज्यूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन सनम्र अनुरोध गर्दछु सर।
हजुर, सम्पूर्णमा नमस्ते। र आज जुन साहित्यिक मन थाइल्यान्डबाट आदर्श दिव्य दर्पण श्रृङ्खला 5 सम्म आइपुग्नमा हजुरहरूबाट साथ दिँदै आउनुभएको छ हजुरहरूले, र आज हजुरहरूबाट मिलेको साथले गर्दा आज हामी यो 5 सम्म श्रृङ्खला 5 सम्म हामी आउन सफल भएका छौँ भने आगामी दिनहरूमा पनि यसै गरी भाषाप्रति केही भाइ बहिनीहरूले विदेशमा रहेर पनि अथवा दाजुभाइ दिदीबहिनीहरूले विदेशमा रहेर पनि केही त गर्दै हुनुहुन्छ, आफ्नो भाषाप्रति केही त पाइला चाल्दै हुनुहुन्छ भन्ने हजुरहरूले त्यो भावना राखेर हामीलाई अझ दर्बिलो बनाउन अझै सिक्ने मौका दिनुहुनेछ भन्ने हामी विश्वास राख्दछौँ। र जति पनि नेपालबाटै अथवा अन्य स्थानबाट कविता वाचन गर्नुहुने नानी बाबुहरू अथवा थाइल्यान्डबाट कविता वाचन गर्नुहुने नानी बाबुहरू भाइ बहिनीहरूमा पनि हामी आभार प्रकट गर्दछौँ। किन भन्दा उहाँहरूले यो रात्रिको समयमा थाइल्यान्डमा त भोलि पाठशाला, थाई पाठशाला जानुपर्ने हुन्छ, उहाँहरूले समय दिनुभएको छ रात्रिको समय। अब नेपालको चाहिँ खासै थाहा भएन, भोलि लाग्छ होला सायद। र त्यसै गरी आगामी धन्यवाद विशेष गरी दिन चाहन्छु प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरूमा पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी पौष 15 गते पर्न गएको कवि शिरोमणि लेखनाथज्यूको जन्म जयन्ती 30 तारिक पर्ने रहेछ डिसेम्बरमा, 12औं महिनामा गर्दाखेरि हामीले चाहिँ यहाँको समय परिस्थिति अनुसार मिलाउनु पर्दा 28 तारिक आइतबार रविबारको दिन पारेर पुनः हामी भेट गर्नेछौँ। हजुरहरूले पुनः साथ दिनुहुन्छ भन्ने हामी पूर्ण विश्वासमा पनि छौँ। हजुरहरूको साथ सहयोग नै हाम्रो कार्यक्रमको सफलता हो भनेर म यहाँबाट हार्दिक अनुरोधका साथ धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबैलाई नमस्ते, धन्यवाद।
धेरै धेरै धन्यवाद सबैलाई, सबैलाई साहित्यिक नमन, साथै साहित्यिक धन्यवाद। आजलाई हामी यति यो कार्यक्रम सभ्य भव्यसँग सुसम्पन्न भएको यहीँबाट घोषणा गर्दै हामी बिदा लियौँ है।
खुसी लाग्यो।